बिष्ङ्खुनारायण थानको नजिक नजिक आएको छु। हामी यहाँ देख्न सकिन्छ यो, यसलाई हामी क्यातुकेको बोट भनिन्छ। अनि यो यसमा चाहिँ नि यो फल फुल फलिरहेको छ। यो
नजिक गर्छु क्या फुल भन्ने बित्तिकै है।
अब हामी
त्यो फुल धेरै
आइरहेका छौँ। यताबाट सन्तानेश्वरको डाँडो,
म क्यामेराम्यान बन्छु म एक दिन हो क्या, मलाई त्यस्तो आउँछ।
उता पारी चोभारको डाँडोहरू, दक्षिणकालको डाँडोहरू सबै देखिन्छ। मुलपानी गाउँ देखाइरहेको छ। हामी अब अगाडि बढिरहेका छौँ। अब केही समयपछि यो
अरिङ्गोल
रातो माटोको दृश्य,
झोलाले आउँछ।
रातो माटोको दृश्य हामी देखाइरहेका छौँ। रातो माटोको।
अहिले त आइयो।
अब हामी
कता गइन्छ त बिन दाइकोमा
यहाँ यात्रुहरू बिस्तारै थकाइ मार्दै आइरहनुहुन्छ, उहाँ हाई गर्दै हुनुहुन्छ, नमस्कार पनि गर्दै हुनुहुन्छ।
नमस्कार गरेर त्यो पड्काएको
यहाँबाट हामीले दृश्यहरू खिचिरहेका छौँ। यहाँ पुरै रुखै रुख, सल्लाहका बोटहरू, चिलाउनेका रुखहरू देख्न सकिन्छ।
अहिले म भरे
हामी अगाडि सल्लाह देख्न सकिन्छ।
नमस्ते गरिसक्यो तैँले।
हामी अब बिस्तारै नजिक नजिक छौँ। यहाँ
मलाई कान्छी कस्तो नमस्ते गरिसकेँ।
हामी आइरहेका छौँ, बिष्ङ्खुनारायण नजिक नजिक छौँ। हामी अगाडि बढिरहेका छौँ। यहाँ प्रकृति
कानी चाहिँ बोकेर हिँड्नुपर्ने अवस्था रहेछ है।
होइन त, साह्रै प्यास
बादल लागेको अवस्था।
प्याक प्याक भइसक्यो म त।
लागेर मेरो घाँटी सुकेर म बोल्दा बोल्दै मान्छे
हामी अगाडि बढिरहेका छौँ। विभिन्न हरियाली जङ्गलहरू देखाउँदै हामी अब अगाडि बढिरहेका छौँ।
टिपेर ल्यायो होइन?
उहाँ दुईजना दर्शक मित्रहरू आउँदै हुनुहुन्छ लमक लमक।
मैले अब त्यति बेला कसले लगिदिनु
अब मौसम शीतल शीतल भएको अवस्था छ। न्यानो न्यानो, गर्मी त्यति भएको छैन। मौसमले पनि साथ दिएको अवस्था छ। आनन्द आइरहेको छ, शीतल शीतल भइरहेको छ। हामी विभिन्न प्रजातिका रुखहरू देख्न सकिन्छ।
टिपेर पाइन्छ,
यहाँ सल्लाह, चिलाउने विभिन्न
कसैले मार्दैन त्यो। मान्छेले कति टिपेर सुकाएर माला बनाएर सुकाएर
बोटहरू देख्न सकिन्छ। हामी अगाडि बढिरहेका छौँ।
चढ्न सक्नु पऱ्यो, चढ्यो भने टिपेर
हामी बिष्ङ्खुनारायण थान जाने क्रममै छौँ, अगाडि बढिरहेका छौँ। रमाइलो प्रकृतिले निहाल्दै हामी अगाडि बढिरहेका छौँ। यहाँ दुईजना छाता मिलाउँदै आउँदै हुनुहुन्छ। हामी आनन्दले प्रकृतिलाई पुरा निहाल्दै अगाडि बढिरहेका छौँ। यहाँ राम्रो राम्रो फुलहरू, काँसे फुलहरू फुलिरहेको अवस्था छ। यसलाई नजिकबाट निहाल्दैछौँ। हामी अगाडि बढिरहेका छौँ। चराचुरुङ्गी चाहिँ चाहिँ चुइँचुइँ गरिरहेको अवस्था छ। चराचुरुङ्गी कराइरहेको अवस्था। हामी बिस्तारै अगाडि बढिरहेको छौँ। यहाँ दुईजना आउँदै हुनुहुन्छ, हामी अगाडि बढिरहेका छौँ। यहाँबाट सन्तानेश्वर पनि देख्न सकिन्छ। यहाँ बाहरू बसिरहनु भएको छ र बाख्राहरू चराइरहनु भएको छ। हामी बिस्तारै अगाडि बढिरहेका छौँ। हामी अब नजिकै छौँ बिष्ङ्खुनारायण थानको। अब केही समयमा नै हामी पुग्नेछौँ। यहाँ छुनुमुनु अगाडि आएको छ। छुनुमुनु
कोही सेता छन्, कोही खैरा छन्।
ल फोटो खिच्ने बेला खिचौँ है।
खिच्दिनु म बाख्रासँग फोटो खिच्नु भयो।
छुनुमुनु आएका छन् अगाडि। हामीले फोटो खिचेका छौँ। छुनुमुनु बाहरू अगाडि बढिरहेका छौँ।
अस्ति हाम्रो बाख्रा पनि हालेको थिएन।
मलाई साह्रै मन पर्दैन जे
तपाईँले
पुरा हरियो जङ्गल, घना जङ्गल छैन, हामी बिचमा हिँडिरहेका छौँ। अब रमाइलो दृश्य यहाँबाट देख्न सकिन्छ। यहाँ पहेँलो माटो, अघि हामी तपाईँलाई रातो माटो देखायौँ, अहिले यहाँ पहेँलो माटो छ।
पाल्नु कि
यहाँ माटोको रातो माटो, पहेँलो माटो देख्न सकिन्छ। हामी बिस्तारै अगाडि बढिरहेका छौँ बिष्ङ्खुनारायण थान जाने क्रममा। अब हामी केही मिनटमा नै बिष्ङ्खुनारायणमा
होइन, यहाँ आउँदैन
पुग्नेछौँ।
त्यो भिडमा
हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ।
हावा पनि
हामी सर यहाँ खिचिरहेका छौँ। उहाँ आउँदै हुनुहुन्छ दर्शकहरू।
अनि यहाँको
अब हामी अगाडि बढिरहेका छौँ।
डुब्लाउँछ।
हरियाली जङ्गलै रमणीय क्षेत्र, एक धार्मिक स्थल बिष्ङ्खुनारायण थान। यहाँबाट हामीले तपाईँलाई देखाइरहेका छौँ काठमाडौँ भ्यालीका दृश्यहरू।
एउटा कोठे चाहिँ बनाउनु पर्छ कि
यहाँबाट राम्रो दृश्यहरू देख्न सकिन्छ।
हेरेर
बाबा बाख्रा लगायो भने बाख्रा पानी पनि त पानी
हामी अगाडि बढिरहेका छौँ।
यता मुन्टा मान्छे काट्यो, बनायो, साथी आउनु बङ्गला बनायो, नानी केही घाँस काट्यो,
तर बनाउनु आयो हाल्न घाँस त
सधैँभरि पुग्दैन।
पुतली उडिरहेको छ।
म अलिकति बाबु घाँस काट्नु म पनि बनाइहाल्छु। जानै पाउँछ।
हरियाली जङ्गलै जङ्गल, आहा पुतली। हामी अगाडि बढिरहेका छौँ बिस्तारै बिस्तारै। मौसम शीतल शीतल अवस्था छ, कालो कालो बादल लागेको अवस्था छ। प्राय यो भेगतिर अब पानी पर्ने गर्दछ।
बजार पुगिहाल्छ।
गोदावरीको नजिकै रहेको छ यो स्थल। अब हामी
बनाउने
गए नजिक नजिक छौँ। हामी बिष्ङ्खुनारायण थानको नजिक नजिक छौँ। विभिन्न बोट बिरुवाको वृक्षारोपण गरेको छ। यता पनि घाँसहरू देख्न सकिन्छ। यहाँबाट निहाल्दैछौँ, आउँदै हुनुहुन्छ। हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेको छौँ। शीतल शीतल अवस्था भएको छ, माहौल रमाइलो छ, आनन्द छ। बिस्तारै बिस्तारै हामी अगाडि बढिरहेका छौँ।
सबै कभर खान्छ
हामी अब नजिक नजिक छौँ। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ।
काम के
अब हामी अगाडि बढिरहेको अवस्था छ। हामी बिष्ङ्खुनारायण स्थलमा आइपुगिसकेका छौँ। बिस्तारै बिस्तारै अघि बढिरहेका छौँ। नजिक नजिक छौँ।
कहिले
अब देखिसकेको छ। यताबाट अब हामी सिँढी चढेर नै हामी पुग्न सक्छौँ। यताबाट गयो भने पुग्न सकिन्छ र हामी यता गयो भने पुग्न सकिन्छ।
मन्दिर माथि
स्वागत छ। हामी बिस्तारै अगाडि बढिरहेका छौँ।
लाइन काकाको मान्छे आउँछ नि काठमाडौँ एरिया।
अब हामी बिष्ङ्खुनारायण थानको नजिक नजिक आइपुगेका छौँ। धार्मिक स्थल अब नजिक नजिक छ। गन्तव्य आउन लागिसकेको छ। कस्तो लागिरहेछ?
अहिले चाहिँ राम्रो लाग्यो, अघि नै त नराम्रो लागेको थियो।
नराम्रो भन्नाले के थकै लाग्यो? मनाली बाटोमा आउँदा जाँदा रमाइलो दृश्यहरू निहाल्दै आउनुभयो नि।
एकदम गरिम हुँदै शीतल हावा खाँदै लौसी खाँदै
अहिले यहाँ आइसकेपछि पानी पर्ला जस्तो भयो।
ए हे भनेपछि अब हामी नजिक नै छौँ।
पानी खान मन लाग्छ, यता त्यो धारा भएर खान पाइन्छ कि
यहाँ अब तपाईँलाई पानीको व्यवस्था पनि छ।
पाइन्छ होला, बत्ती त बाल्न यहाँ कम बेला लाग्छ यस्तो पुरै
हामी आइसकेका छौँ बिष्ङ्खुनारायण सेवा सुधार समितिको कार्यालय। ओ धारो यहाँ छ, पानी खान सक्नुहुन्छ है।
कस्तो पानी पर्ला जस्तो
यही बिष्ङ्खुनारायणको भगवान्को मन्दिर आइपुगेका छौँ हामी। लगभग लगभग 20-30 मिनटमा यहाँ आइपुगेका छौँ। हामी दृश्यलाई देखिरहेको छु। यहाँ
खानेपानी हो त यो।
तिर्खाएर पानी पिउँदै हुनुहुन्छ। निहालिरहेको छु मैले। सुनसान अवस्था भएको छ। यहाँ निहालिरहेको छु। त्यो त स्वागतम बिष्ङ्खुनारायण सेवा सुधार समितिको कार्यालय पृष्ठसापमा रहेको छ यो बिष्ङ्खुनारायण थान। मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यहाँ चाहिँ नि भजन कीर्तन गर्ने ठाउँ रहेको छ। म यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ नि प्राय बेलुका बिहान चाहिँ नि भजन भक्तजनहरू भजन हुन्छ यहाँ। अब यहाँबाट हामी दर्शनार्थ पाल्नुभएका भक्तजनहरूप्रति हार्दिक धन्यवाद भनेर लेखिएको छ। यहाँको यिनी फोहोरहरू, यहाँ फोहोरहरू चाहिँ व्यवस्थापनको लागि चाहिँ नि यो डस्टबिनहरू पनि राम्रो प्रयोग गरेको छ। हामी बिस्तारै बिस्तारै यहाँ चाहिँ नि साबुन पानीले हात धुने, कोरोना विरुद्ध पनि नेपाल रेडक्रस सोसाइटीले चाहिँ नि ललितपुर जिल्ला शाखाले चाहिँ नि यो अहिले फैलिरहेको कोरोनाको जनचेतना फैलाउनको लागि यहाँ साबुन पानीले हात धुने भनेर चाहिँ नि कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने स्लोगनको साथ यहाँ राखिएको अवस्था छ। यहाँ हामी बिस्तारै माथि उकालो, अब सिँढी चढ्दै माथि उकालो लागिरहेका छौँ। यहाँ हामी मन्दिर परिसरमा छौँ। यहाँ बिस्तारै बिस्तारै अहिले चाहिँ यो पूर्वाधारहरू पनि राम्रो भइसकेको अवस्था रहेको छ। पहिलाको अवस्थामा चाहिँ यस्तो रेलिङहरू हालेको थिएन र अहिले चाहिँ नि हालेर एकदम यो बिष्ङ्खुनारायण लाई चाहिँ एकदम राम्रो बनाइएको अवस्था रहेको छ। यहाँबाट हामी चाहिँ अब यहाँ आएका छौँ। यस मन्दिर परिसरमा छालाजन्य वस्तु, माछा मासु ल्याउन सख्त मनाइ गरिएको छ भनेर चाहिँ यहाँ चाहिँ आउने भक्तजनहरूले चाहिँ नि छालाका सामग्रीहरू र मासु माछाहरू चाहिँ ल्याउन चाहिँ यहाँ मनाइ गरिएको छ। यहाँ आउँदाखेरि चाहिँ शुद्ध शाकाहारी भएर आउनुपर्ने रहेको छ। यहाँबाट हामी बिस्तारै बिस्तारै उकालो चढ्छौँ। यहाँ देख्न सकिन्छ भगवानको मूर्ति रहेको छ, हनुमानजी हुनुहुन्छ यहाँ। हनुमानजीलाई नमन गर्न चाहे र यो चाहिँ नि स्वर्गीय गोपाल थापा तथा सावित्री थापाको सम्झनामा छोरा रामकृष्ण थापा र कान्छो थापाबाट राखिएको रहेछ। ललितपुर नगरपालिका महानगरपालिका 9 मिति 2076 वैशाख 15 गते चाहिँ नि यो राखिएको रहेछ। यहाँबाट विभिन्न शिलालेखहरू पनि हामी भेट्न सकिन्छ। यहाँ शिलालेख पनि हामीले भेट्न सकिन्छ। यो धेरै अगाडि कोरिएको, यो ढुङ्गामा कोरिएको शिलालेख पनि छ। यो बिष्ङ्खुनारायण थानमा रहेको शिलालेखहरू छ। अब यहाँबाट हामी बिस्तारै उकालो लाग्छौँ। अब एउटा हामी यहाँ सिँढी हुँदै अब माथि उकालो लाग्छौँ। यहाँ छ, बिस्तारै बिस्तारै हामी उकालो चढिरहेका छौँ। यहाँ आउनु भइरहेको छ। यहाँ हामी बिस्तारै उकालो लागिरहेको अवस्था छ। यहाँबाट एउटा सानो गुफा जस्तो छ। हामी यहाँबाट भित्र छिर्नेछौँ र यहाँबाट यो चाहिँ नि धार्मिक स्थल रहेको छ। यो चाहिँ चार नारायण मध्ये एकादशीको दिन चाहिँ नि मेन ठुलो एकादशी दिन चाहिँ नि यहाँ चाहिँ मेला लाग्ने गर्दछ। यहाँ मैले एउटा झुसिल केरा देखेँ, यसलाई म हटाउन गइरहेको छु।
के गरेको थियो?
झुसिल केरा निकालेको।